बाँकी रहेको छ 2।
बादल घेरी घेरी मेघ पानी बर्सन लाग्यो, बादल घेरी घेरी दिनका सौखेरी याद आउन लाग्यो सैको मलाई, दिनका सौखेरी, दिनका सौखेरी याद आउन लाग्यो सैको मलाई, दिनका सौखेरी।
मेघ पनि वर्षण लाग्यो बादल घेरी घेरी, मेघ पनि वर्षण लाग्यो बादल घेरी घेरी, याद आउन लाग्यो साइको मलाई दिनका साउखेरी भनेर गायकजीले पनि केही सुमधुर स्वरमा आफ्नो गीतलाई प्रस्तुत गरिसक्नु भएको छ भने अब रहेको छ पालो लोक गायिकाज्यूको।
Sorry ass DJ.
WhatsApp online मार्फत लाइभ दोहोरी साँझको प्रस्तुतिमा सुमधुर साँझ आजको बसाइ 34 भाग 34मा प्रवेश गरेका छौँ। आशा छ तपाईँहरूलाई मन परिरहेको छ र आउने यो भाका पनि मन पर्नेछ भन्ने आशा व्यक्त गर्दै कार्यक्रमलाई सुरुवात गर्न गइरहेको छु र हेरेर सुनेर पक्कै पनि साथ सपोर्ट गरिदिनुहोला, सल्लाह सुझाव दिन नबिर्सिनुहोला कमेन्टमा गएर भन्न चाहन्छु। र आजको गायक गायिका हुनुहुन्छ नवीन मायालुज्यू, गायकमा हुनुहुन्छ भने गायिका हुनुहुन्छ राधिका क्षेत्रीज्यूको प्रस्तुति सुनेर हेरेर रमाउनुहोला भन्न चाहे स्वीकार्नुहोस् है त।
दशरथी बस्ती नमस्कार साथमा सदा प्यारो साङ्गीतिक मिठो बटक्न चाहन्छु। लाभदोरी सासरी आयोजना गरिएको लोकदोहोरी प्रतियोगिता खम्सा खम्सी सुमधुर साँझको सो मञ्चमा आजको भाग लिइरहनुभएका बाहिरबाट भएका लोकदोहोरी हास्य कलाकार मनमेटीहरूमा जसमा गायकका हुनुहुन्छ लोकदोहोरी गायकका हुनुहुन्छ राधिका क्षेत्री हुनुहुन्छ भने गायकमा हुनुहुन्छ नवीन मायालुज्यू। पक्कै पनि दुवैजना कलाकार मनमुटु आफ्नो सिरासन क्रममै उपस्थित हुनका लागि अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।
दर्शन नमस्ते नमस्कार, साथमा साङ्गीतिक मिठो नमन टक्र्याउन चाहन्छु। लाइभ दोहोरी साँझको सुमधुर साँझमा सर्वप्रथम त सम्पूर्णलाई रात्रिकालीनको चोखो मिठो सम्झना टक्र्याउँदै, मुटुभरिको न्यानो माया टक्र्याउँदै हजुरको माझमा म नवीन मायालु जोशी उपस्थिति भएको जानकारी गराउन चाहन्छु, स्वीकार गरिदिनु होला।
नमस्ते, हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। गरिमा उपस्थित भइसक्नु भएको हुनेछ नम्बर 1 लोकदोहोरी गायकज्यू यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा। गरिमा उपस्थितको लागि विशेष धन्यवाद। जोर जोर तालको साथ welcome फुलमाला स्वागत गर्न चाहन्छु। यसै लाइभ दोहोरी सुमधुर साँझमा स्वीकार दिनुहोला, धन्यवाद।
हजुर दर्शक नमस्ते नमस्कार, साथमा सङ्गीत अभिवादन टक्राउन चाहे। यो लाइभ दोहोरी साँझको सोइटेसमा रहने सम्पूर्ण लोकपारकी मनमुटुहरूमा एकमुष्टै स्वागत मान सम्मान टक्राउन चाहे। हजुरहरूको माझमा उपस्थित भएको जानकारी टक्राउन चाहे, स्वीकार।
विशेष धन्यवाद टक्राउन चाहन्छु। मलाई शून्य टाइपिङबाट स्वागत गर्नुभएको हुनेछ। म चाहिँ नाम चाहिँ थाहा पाउन सकेन। स्वागत सम्मान welcome गर्न चाहन्छु। गरिमा उपस्थित भइसक्नु भएको हुनेछ लोकप्रिय गायिकाज्यू गरिमा उपस्थितको लागि विशेष धन्यवाद। जोर जोर तालको साथ welcome फुलमाला स्वागत गर्न चाहन्छु। यसै लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा स्वीकार दिनुहोला। दुवैजना यस मञ्चमा उपस्थित भइसक्नु भएको हुनेछ। प्रस्तुतिको लागि स्वागत सम्मान welcome गर्न चाहन्छु दुवैजनालाई। गायकज्यू अबको बसाइमा 20 मिनटमा पपस टुक्का गाउनु पर्ने हुन्छ। गीतबाट अगाडि बढ्नुला गायकज्यू, तपाईँको गीत सुन्नको लागि हामी सबैजना एकदम आतुरी अवस्थामा छौँ।
हिमाल पहाड तराई हामी कोही छैनौँ पराई भन्ने मूल नाराका साथ खटाइएको लाइभ दोहोरी साँझ सुमधुर साँझमा यतिको बसाइमा दुवैजना कलाकारहरू साथीहरू उपस्थित भइसक्नु भएको छ भने अबको बसाइमा पालो रहेको छ लोकगायकज्यू। लोकगायकज्यू आफ्नो पहिलो तुक्का ल्याएर उपस्थिति होइदिनु हुनेछ भन्ने आशा गरेको छु र अपिल गर्दछु। धन्यवाद।
शून्य टाइपिङबाट जानकारी दिइसक्नु भएको हुनेछ। प्राविधिक कक्षाबाट जीवनराज न्यौपानेजीले विशेष धन्यवाद टक्राउन चाहन्छु भनेदेखि गायकज्यू एकदम समय कम हुँदै गएको छ र आफ्नो प्रोफाइलमा यहाँ सुन्दर टाइपिङबाट झार्नु भएको लोगो लगाएर आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु दुवैजना गायक गायिकाज्यूलाई।
हजारीका घुता फुली छिपैरहनेको हजारीका घुता, यता जाउँ कि उता भन्दै बैरागी मन, यता जाउँ कि उता, यता जाउँ कि उता भन्दै बैरागी मन, यता जाउँ कि उता।
बर्बाद भयो। निकै नै मिठो कर्करी आवाजमा आफ्नो दुईवटा गीत प्रस्तुत गरिसक्नु भएको हुनेछ। पहिलो टुक्का तयार गरिसक्नु भएको हुनेछ लोकप्रिय गायकज्यूले। निकै नै उत्कृष्ट मिठो प्रस्तुति रहेको छ भने अबको बसाइमा सुन्नु गायिकाजीले के भन्नुहुन्छ गीतबाट।
हजारीका घुता फोली छिपैरहनु भएन हजारीका घुता, यता जाउँ कि उता भनी दे रङ्गिला सुवा, यता जाउँ कि उता। वाउ, हाम्रो लोक गायकज्यूले पहिलो तुक्का ल्याएर आइसक्नु भएको छ भने अबको बसाइमा पालो रहेको छ लोक गायिकाज्यूको। अवश्य पनि आफ्नो पहिलो तुक्का ल्याएर आउनुहुनेछ भन्ने आशा गरेको छु। धन्यवाद।
गायिकाज्यू आफ्नो समयको मध्यनजर राख्दै आफ्नो पहिलो टुक्का लिएर आउनुहोला। समय एकदमै खेर गइरहेछ। हामी सबैजना प्रवासी जिन्दगी यस्तै छ, दुःख र पीडालाई भोग्दै भए पनि हजुरहरूको माझ र सुन्न र सुनाउनका लागि मिठो गीत सुन्नका लागि हामी सबैजना जुटिरहेछौँ भने आफ्नो पहिलो टुक्का गीत लिएर आउनुहोला। हामी एकदम आतुरी अवस्थामा छौँ हजुरको गीत सुन्नका लागि।
प्याउली फुल फुलाउँछौ खेतैमा चारेको पानी, प्याउली फुल फुलाउँछौ क्या मन डुलाउँछौ फुलबारी हजुरकै नामकी, क्या मन डुलाउँछौ, क्या मन डुलाउँछौ फुलबारी हजुरकै नामकी, क्या मन डुलाउँछौ।
निकै नै मन छुने शब्दमा आफ्नो पहिलो टुक्का तयार गरिसक्नु भएको हुनेछ। लोकप्रिय गायिका हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको गायिका हुनुहुन्छ। अब सुनौँ गायकजीले निकै नै मन छुने शब्दमा आफ्नो पहिलो टुक्का तयार गरिसक्नु भएको हुनेछ। लोकप्रिय गायिका हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको गायिका हुनुहुन्छ। अब सुनौँ गायकजीले के भन्नुहुन्छ। गायकज्यूको गीत सुन्नको लागि हामी तमाम जति पनि यस लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा भित्रेर बस्नुभएको उहाँ सबै आतुरी अवस्थामा हुनुहुन्छ।
प्याउली फुल फुलाउँछौ खेतमा चारेको पानी, प्याउली फुल फुलाउँछौ के मन डुलाउँछौ फुलबारी हजुरकै नाउँ कि के मन डुलाउँछौ भनेर गायिकाज्यूले पनि निकै आफ्नो झटारोलाई ल्याएर आइसक्नु भएको छ भने अबको बसाइमा भने पालो रहेको छ लोक गायकज्यूको। लोक गायकज्यू आफ्नो दोस्रो तुक्का ल्याएर उपस्थिति भइदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्त धन्यवाद।
हजुरहरूले पक्कै पनि गायक गायिकाको भोइसलाई ट्याग पनि गरेर गाउन सक्नुहुनेछ र एकदमै राम्रो प्रस्तुति देखिनेछ र पक्कै पनि जानकारी पनि नदिएको अवस्था हजुरहरूलाई अप्ठ्यारो पनि लागेको होला र पक्कै पनि भोइस ट्याग गरेर गाउनुभयो भने अझै सुन्दरता देखिनेछ। र जति पनि यस लाइभ दोहोरी सुन्दर साँझमा भित्रिनु हुने गाउनलाई बस्नुहुने एकअर्काको भोइस ट्याग गरेर गाउनुभयो भने सुन्दर देखिनेछ यस गीतलाई।
बानी बुढिने बेला सबैकी घाम छाया दिए बानी बुढ्ने बेला, यी दैवका खेल सँगैमा बस्न पाइन यी दैवका खेल, दैवका खेल सँगैमा बस्न पाइन यी दैवका खेल।
बाँड्ने बुढ्ने बेला सबै के घाम छाया दिए, बाँड्ने बुढ्ने बेला यी दैवका खेल सँगैमा बस्न पाइन यी दैवका खेल भनेर गायकजीले पनि निकै झटारो लिएर आउनुभएको छ भने अबको बसाइमा पनि हाम्रो लोक देउडा गायिकाज्यूले उहाँको गीतको उत्तर गीतबाटै दिनुहुनेछ भन्ने अपिल गरेको छु र आफ्नो गीतलाई ल्याएर अगाडि बढिदिनु होला दोस्रो गीतलाई।
निकै मन छुने शब्दमा आफ्नो दोस्रो टुका प्रहार गरिसक्नुभएको हुनेछ। लोकप्रिय गायक हुनेछ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको। अब सुनौँ गायिकाजीले के भन्नुहुन्छ र मलाई सुन्दर टाइपिङबाट साथ दिनुहुने श्री जिवनराज न्यौपानेजीलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु। अब बसाइमा पालो रहेको छ गायिकाजीको। गायिकाज्यू, पक्कै पनि हजुरको दोस्रो टुका गीत लिएर आउनुहोला र समय एकदमै कम हुँदै गएको छ।
गायिकाज्यू, हजुरको समय निकै कम हुँदै गएको छ, आउँछ समय पर्खिँदैन, बगेको बेला फर्किँदैन। आफ्नो दोस्रो थोका गीत ल्याएर आउनु होला। हजुरको रिप्लाईको समय मात्र 1 मिनट बाँकी रहेको छ भने मैले रेकर्डमा देखिरहेको छु, आफ्नो गीतलाई छोड्नु होला।
भेटरेला अहिले सौराइ पनि के छ भेटरेला अहिले घाटी नगरे कहिल्यै जिउ जो बन सुम्पेकी सैकी घाटी नगरे कहिल्यै घाटी नगरे कहिल्यै जिउ जो बन सुम्पेकी सैकी घाटी नगरे कहिल्यै।
निकै नै मन छुने शब्दमा गायिकाजीले आफ्नो दोस्रो टुका प्रहार गरिसक्नु भएको हुनेछ। लोकदोहोरी गायकज्यूलाई एकदमै मिठो गीत रहेको छ। अब सुनौँ गायकजीले के भन्नुहुन्छ उहाँको गीतैबाट है त। अलि छिटो छिटो टुकाहरू झार्नुहोला, समय एकदमै कम हुँदै गएको छ तपाईँहरू दुवैजनाको।
भेट रे लौ अहिले सौरै पन लाग्यो छ, भेट रे लौ अहिले घात नहरे कैलै जिउ जो बन सुम्पेकी सैलाई घात नगरे कैलै। वाउ, निकै सुमधुर आवाजमा हाम्रो लोक देउडा गायिकाले पनि निकै झटारो ल्याएर आइसक्नु भएको छ भने अबको पालो रहेको छ देउडा गायकज्यूको। देउडा गायकज्यू हुनुहुन्छ नवीन मायालुज्यू, आफ्नो गीतलाई अगाडि बढाउनु होला।
कहिल्यै ड्युटी पुना कहिल्यै ड्युटी मधुरास कहिल्यै ड्युटी पुना। यो मुटुको कुना राखेको छु मायालुलाई यो मुटुको कुना, यो मुटुको कुना राखेको छु मायालुलाई यो मुटुको कुना।
निकै नै मन छुने शब्दमा यहाँले तेस्रो टुका पनि प्रहार गरिसक्नु भएको हुनेछ। लोकप्रिय गायक हुनेछ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको। अबको समय सुनौँ गायिकाजीले के भन्नुहुन्छ उहाँको गीत सुन्नको लागि हामी एकदम आतुरी अवस्थामा छौँ र हामी तमाम सबैजना जति पनि हुनुहुन्छ यस लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा।
कहिले ड्युटी मधुरास कहिले ड्युटी पुना राखेको छु मायालुलाई यो मुटुको कुना भन्दै हाम्रो देउडा गायकज्यूले पनि निकै सुमधुर आवाजमा आफ्नो प्रस्तुतिलाई अगाडि बढाइसक्नु भएको छ भने अबको बसाइमा पालो रहेको छ हाम्रो देउडा गायिकाज्यूको। कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनु होला। र यसै गरी हजुरको समय दौडिँदै गएको छ, आउँछ समय पर्खिँदैन, बगेको बेला फर्किँदैन।
गायिकाजी, पालो हजुरको रहेको छ। पक्कै पनि समयको मध्यनजर राख्दै आफ्नो तेस्रो टुका गीत लिएर आउनुहोला। हजुरको गीत सुन्नको लागि हामी धेरैजना पर्खाइमा छौँ।
गङ्गा
एकदमै निकै नै मन छुने शब्दमा यहाँले एउटा गीत प्रहार गरिसक्नु भएको हुनुहुन्छ। तेस्रो टुका पनि लोकप्रिय गायिका हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको व्यक्ति हुनुहुन्छ। अबको बसाइमा सुनौँ गायकजीले के भन्नुहुन्छ, उहाँको गीत सुन्नको लागि पनि हामी आतुर अवस्थामा छौँ सबैजना।
बड छाया पिपल छाया तिरी गङ्गा छाया कहिल्यै न छुट्टिने गरी लाइले चोखो माया भनेर गायिकाज्यूले पनि निकै झटारो हान्नु भएको छ भने गायकज्यूलाई अब भने पालो रहेको छ लोक गायकज्यूको। लोक गायकज्यू आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनु होला, तपाईँको तुक्का बाँकी रहेको छ 2।
बादल घेरी घेरी मेघ पानी बर्सन लाग्यो, बादल घेरी घेरी। दिनका सौखेरी याद आउन लाग्यो साइको मलाई दिनका सौखेरी। दिनका सौखेरी याद आउन लाग्यो साइको मलाई दिनका सौखेरी।
मेघपानी वर्षन लाग्यो बादल घेरी घेरी, मेघपानी वर्षन लाग्यो बादल घेरी घेरी, याद आउन लाग्यो साइको मलाई दिनका सौखेरी भनेर गायकज्यूले पनि निकै सुमधुर स्वरमा आफ्नो गीतलाई प्रस्तुत गरिसक्नु भएको छ भने अब रहेको छ पालो लोक गायिकाज्यूको।
निकै नै मन छुने शब्दमा एउटा गीत प्रहार गरिसक्नु भएको हुनुहुन्छ। चौथो टुक्का लोकप्रिय गायकज्यूले। अबको बसाइमा सुनौँ गायिकाजीले के भन्नुहुन्छ, उहाँको गीत सुन्नको लागि पनि हामी एकदम आतुर अवस्थामा छ। हामी सबैजना जति पनि हुनुहुन्छ यस लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा भित्र बस्नुभएको सबैजना सुन्नको लागि एकदमै पर्खाइमा हुनुहुन्छ। मेरो साथमा सहकर्मी मित्र हुनुहुन्छ, सुन्दर टाइपिङबाट कौला औँला छलबलाउँदै पर्दापछि भए पनि मिठो साथ दिनुभएको हुनुहुन्छ जिवनराज न्यौपानेजी, उहाँलाई पनि धन्यवाद टक्राउन चाहन्छु।
जाउँछिन कठिन नजाउँ चिन लागे छोडी नजाउँछिन कठिन, सास फेर्नै सक्दिन एक दिन भेट भएन भने सास फेर्नै सक्दिन, सास फेर्नै सक्दिन एक दिन भेट भएन भने सास फेर्नै सक्दिन।
निकै नै मन छुने शब्दमा सुमधुर कोइलीको आवाजमा आफ्नो चौथो टुक्का प्रहार गरिसक्नु भएको हुनुहुन्छ। लोकप्रिय गायिका हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल हुनुभएको चर्चित गायिका हुनुहुन्छ। निकै नै देउडा भाकामा अब सुनौँ गायकज्यूले के भन्नुहुन्छ, उहाँको गीत सुन्नको लागि हामी सबैजना पर्खाइमा छौँ।
नजाउँ चिन ऋण लागेको जाउँ चिन कठिन, नजाउँ चिन ऋण लागेको जाउँ चिन कठिन, हरदिन भेट भइन भने सास फेर्नै सकिन, हरदिन भेट भइन भने सास फेर्नै सकिन भनेर हाम्रो देउडा गायिकाले पनि निकै देउडा गीतबाट अगाडि बढिसक्नु भएको छ भने अबको पालो रहेको छ हाम्रो गायकज्यूको। गायकज्यू कुन अवस्थामा हुनुहुन्छ? हजुरको गीतको जफाफ हामी गीतबाटै सुन्ने आतुर भएका छौँ र सम्पूर्ण सुनेर साथ दिनुहुने साथीहरू पनि भोलि रमाइलो छाउने छ भन्ने जानकारी गराउँदै आफ्नो गीतलाई अगाडि बढाउनु होला।
निगाली कुर्ताले आङली काटी व्यक्त व्यक्त निगाली कुर्ताले। साइते राई सुर्ताले जिउ सुकेर आधा भइगयो साइते राई सुर्ताले। साइते राई सुर्ताले जिउ सुकेर आधा भइगयो साइते राई सुर्ताले।
निकै नै मन छुने शब्दमा यहाँले अन्तिम टुक्का पुरा गरिसक्नु भएको हुनुहुन्छ। लोकप्रिय गायक हुनुहुन्छ, सबैको मनमुटुमा बस्न सफल एकदम चर्चित हुनुहुन्छ। वर्षको दिन साथी सञ्जाल मिडियामा चर्चित हुनुभएको गायकजी हुनुहुन्छ। समय अवधिभित्रै 5 टुक्रा पुरा गरिसक्नु भएको हुनुहुन्छ। बेस्ट अफ लक बधाई पनि टक्राउन चाहन्छु हजुरको कला र कलालाई सम्मान गर्दै यस मञ्चमा।
बाँकी भएछ हामी पक्कै पनि अन्तिममा जोडेर हजुरहरूलाई सम्बोधनका साथ उपस्थित हुने नै छु।
आङ्ली काटी बेक्ता बेक्ता निगाली कुर्ताले, आङ्ली काटी बेक्ता बेक्ता निगाली कुर्ताले, जिउजुरी माछीको काँडो साहित्य राई सुर्ताले, जिउजुरी माछीको काँडो साहित्य राई सुर्ताले भनेर भन्नुभएको छ हाम्रो गायकज्यूले पनि आफ्नो निकै तिम्रो याद आउँछ मलाई, म पनि तिम्रै यादमा छटपटाएको छु भनेर जवाफ दिनुभएको छ भने अब भने गायिकाज्यूले कुन जवाफ ल्याएर आउनुहुन्छ, आफ्नो अन्तिम तुक्का ल्याएर आउनु होला।
रहेको छ लोकप्रिय गायिकाजीको अन्तिम टुक्काको पक्कै पनि सबैको मध्यनजर राख्दै हजुरको अन्तिम टुक्का गीत सुन्नका लागि हामी सबैजना एकदम पर्खाइमा छौँ।
अनि तिर्सना रह्यो भइगयो छुट्टिने बेला मन तिर्सना रह्यो। मौकाले भेट भयो मन तिर्सना मेटी गयो मौकाले भेट भयो। मौकाले भेट भयो मन तिर्सना मेटी गयो मौकाले भेट भयो।
बासामा खुँदैन छकालै बानेका गोरु बासामा खुँदैन। सोचेको हुँदैन हुँदैन मनका जसो सोचेको हुँदैन। हजुर दर्शक नमस्ते नमस्कार, साथमा साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। लाइभ दोहोरी साँझमा रहनुभएका सम्पूर्ण सम्पूर्ण यसै ग्रुपका माननीय सम्माननीय पर्दापारीबाट आफ्नो मसिनो औँलाले टाइपिङ गर्दै आउनुभएका प्राविधिक सरहरू, सञ्चालक सञ्चालिकामा साथ दिँदै आउनुभएका सञ्चालक सञ्चालिका ज्यूहरू, अहिलेसम्म मेरो साथमा गाउँदै मसँग साथ दिनुहुने हाम्रो राधिकाजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेको बसाइबाट म नवीन मायालु जोशी पनि छुट्टिन चाहन्छु।
निकै मन छुने शब्दमा यहाँले एउटा गीत प्राप्त गरिसक्नु भएको हुनेछ। अन्तिम टुक्का पनि सुमधुर कोइलीको आवाजमा यहाँको कला र कलालाई सम्मान गर्दै बेस्ट अफ लक बधाई पनि टक्राउन चाहन्छु। सुनेर सबैजना साथ दिनुहुने तपाईँहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। बाँकी भोइस पक्कै पनि समुद्रको साथ छाड्नेछु हजुरहरूको माझ।
यसै गरी आजको हाम्रो देउडा गायक तथा गायिकाज्यू हुनुहुन्थ्यो, देउडा गायक हुनुहुन्थ्यो श्री नवीन मायालुज्यू भने देउडा गायिका हुनुहुन्थ्यो सुश्री राधिका क्षेत्रीज्यू। आफ्नो सुमधुर आवाजमा आफ्नो गीतलाई अन्त्य गर्दै पाँच पाँच तुक्का पुरा गर्दै गइसक्नु भएको छ। तपाईँको गीतको नतिजाको प्रतीक्षामा रहनुहोला। तपाईँको गीतको नतिजा अवश्य नै तपाईँको माझमा पेश गर्नेछु। केही दिन धैर्य भएर बस्नुहोला र नआत्तिनुहोला, लिप भएर नजानुहोला, आफ्नो नतिजा हेरेर मात्रै लिप भएर जानुहोला भन्ने जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद। यतिखेर बसाइमा साथ दिइराख्नुहुने सञ्चालिकाज्यू र प्राविधिकबाट टाइपिङ छोड्नुहुने जीवनराज न्यौपाने लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान सम्पूर्णलाई स्वीकृति गर्नुहोला। हस्त धन्यवाद। जय गीत जय सङ्गीत। र यतिखेर बसाइमा कार्यक्रमको ढोका बन्द गरेको जानकारी गराउन चाहन्छु।
अति हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु यसै लाभधोरी समुद्र साँझको प्राङ्गणमा। सदाको बहार चाहिँ हामी हिमाल पहाड तराई पाखा पँधेरो घर गाउँमा गुन्जिने भाका ल्याएर यस मञ्चमा मिठो प्रस्तुति दिइसक्नु भएको हुनुहुन्छ, जसमा गायक गायिका भूमिका निभाइसक्नु भएको हुनुहुन्छ। यहाँहरूको नाम जोड्नु चाहिँ यस मञ्चमा श्री नवीन मायालुज्यू हुनुहुन्छ भने सुश्री राधिका क्षेत्रीज्यू हुनुहुन्छ। यहाँ मिठो प्रस्तुति दिएर यहाँले पक्कै पनि मनोरञ्जन दिएर यस लाइभ दोहोरी सुमधुर साँझको रङ्गमञ्च बनाइसक्नु भएको हुनेछ। यहाँहरू दुवैजनालाई समेट्दै बेस्ट अफ लक बधाई टक्राउन चाहन्छु हजुरहरूको कला र कलालाई सम्मान गर्दै, जसमा मलाई सुन्दर टाइपिङबाट सहकर्मी मित्र बनेर भूमिका निभाउनु भएको हुनुहुन्थ्यो। कोमल औँला चलबलाउँदै सुन्दर टाइपिङबाट साथ दिनुहुने प्राविधिक कक्षाबाट श्री जीवनराज न्यौपानेजीलाई पनि विशेष धन्यवाद टक्राउन चाहन्छु र साथमा म थिएँ सपना भट्टराई यस मञ्चमा आजको लाइभ दोहोरी सुमधुर साँझको प्राङ्गणमा। पक्कै पनि अहिलेको समयमा हजुरहरू दुवैजनालाई बेस्ट अफ लक भन्दै आफू पनि यस मञ्चमा बिदा लिन चाहन्छु। भोलिको बसाई आउँदो बसाइहरूमा पक्कै पनि यस्तै भाका हिमाल पहाड तराई पाखा पँधेरो मन्छिने शब्दमा यस्तो प्रस्तुति यस मञ्चमा पस्किने साथमा हामी आयोजकबाट उपस्थित हुनेछौँ र मनोरञ्जन दिन र लिनका लागि उपस्थित हुनेछौँ। र यस लाइभ दोहोरी सुमधुर साँझमा जति पनि सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद टक्राउँदै अहिलेको बसाइमा यस मञ्चबाट बिदा लिन चाहन्छु। म सपना भट्टराई, जय गीत जय सङ्गीत, शुभरात्रि, गुड नाइट, बाबाई, सियो। फेरि भेटौँला हामी यसै गरेर मनोरञ्जन दिन र लिनका लागि।